छोरी र भान्जी आएको छ। हेलो नमस्ते।
नमस्ते बाबा।
ल छोरीहरू हिजो आएको छ, भान्जी र छोरी होइन घर। अहिले चाहिँ छोरीलाई मैले भोजपुरै ल्याएको छु। पहिला चाहिँ काठमाडौँतिर बस्थ्यो छेमाहरूसँग, अहिले चाहिँ भोजपुरमा एकदमै भोजपुर पढ्नु खोजेर आउनु खोजेर भोजपुर ल्याएर राखेको छौँ। अनि आज भोलि 2 दिन, हिजो पनि छुट्टी, 3 दिन छुट्टी भएको हुनाले यसो घरमा लिएर आएको छौँ। अनि आज हामी भान्जी छोरीहरू सबै परिवार भएर आज चाहिँ लोकलको सुप खाने भनेर सल्लाह भएको छ शर्मिलासँग। आज हाम्रो सायद त्यही सम्बन्धित नै भिडियोहरू हुनेछ, एकदमै हेरेर तपाईँहरूले साथ दिनु होला।
नखाने नानीहरू? ए ल ल खेल।
आजको मौसम चाहिँ यस्तो छ, पानी सानी पर्ला जस्तो छ, हिरो लागेको छ। हौ त्यो खानाहरू बनाउनु पर्छ होला अब त है।
भात पकाउनु चामल
ए भात पकाउने चामल छैन, चामल है यो चाहिँ
रहेछ साथीहरू। अनि अस्ति पिसाएर ल्याएको थियो मकैलाई
पिसेको चामल अब यति हो।
पिसेको। अब घाम लाग्दा सुकाउँछु।
ए भुसै भुस है,
मजाले यिलो सुकेर ल बिहा भरे पुरै सुकाइदिन्छु।
ठिकै छ, यतिको बिहा त के गर्नु, खानुपर्छ। आज भोलि कस्तो मजाले फुलेको यो फुल। पानी आउँदैछ त यो है पानी। ल यो चाहिँ केलाएर राख्नुपर्छ। लोकल चामल है, लोकल।
यति चाहिँ के
अँ मामै बसौँ न। ल हामी चाहिँ खाना पकाउँदैछौँ अब। मलाई नानी साहेबलाई ए भान्जीलाई पुग्यो।
पुग्छ के गर्नु,
3 गिलास खाएको थिएँ हुन्छ सक्ने।
3 गिलास पकाउँछ हिजो।
पानी पर्छ भन्थ्यो अरे च्याप चिम्टीले।
दिउँसो परेन भने बेलुका पानी पर्छ।
भनौँ न।
भात पाक्दैन
हो त्यो भात बसेर राख भइहाल्छ। त्यो नानीको कपडा लाउँदैन कलर भित्र राखिदिनुपर्छ, त्यहाँ भिडियो गर्नु। खाना है हाम्रो चाहिँ खाना बसाउँदैछ अब हामी टक्कै यसरी दाउरामा दिएर आगोमा यसरी बनाउँछ खाना हामी चाहिँ मजाले।
पानी पर्दैछ।
म्याडम साहबले आज भालेको मासु खुवाउने भन्दैछ। पुरै त्यहाँ हेर्नु त ढुङ्ग्रो दिन्छ स्वाट्टै घुमाएर पाखुराहरू हेरौँ न रेस्लिङ खेल्ने जस्तो। पक्राइ छोड्दैला फेरि झन्नै छोड्यो हौ। आज चाहिँ यो यसको सुप खाने भनेर छोरीहरू पनि आएको छ, भान्जीहरू पनि। शर्मिलाले चाहिँ यहाँ बनाउनलाई रेडी गर्दैछ। लु बनाऊ है।
हस्
ल है हामी चाहिँ भाले बनाउनको लागि तल जाँदैछौँ अब।
यो चाहिँ यसरी अब आगो छ यहीँ, आगोमा पुरै बनाएर खान्छौँ हामी चाहिँ। यो चाहिँ आगोमा पोलेर बनाएको चाहिँ अलिक टेस्टी हुन्छ कि, तिखार हुन्छ, मिठो हुन्छ भन्छ। उहिले हाम्रो बाबुबाजेको पालादेखि नै हामीले चाहिँ यसरी आगोमा पोलेर खाने सिस्टम कुखुरालाई अहिलेसम्म हामीले तातो पानीले पिसाउने गरेको छैन। राई
तातोले पिल्छाउँदा त सफा त सफा हुन्छ नि।
मजाले धुनुपर्छ। छिटो बनाऊ है बुढी, तातो तातो सुप खानुपर्छ, पानी परिरहेछ। आजको मौसम पनि चिसो छ साथीहरू है। खै खै हेरौँ हेरौँ कस्तो बनायो। ए ल दामी छ आमामामा, यस्तो बनाएर हामी चाहिँ खान्छौँ क्या यस्तो है। शर्मिलाजी दामी छैन शर्मिलाजी?
बनाएपछि त यस्तो
ल अब भने चाहिँ यसलाई सुप बनाउँछौँ हामी मजाले लगेर। साथीहरू हामीले चाहिँ पोलेर रेडी गरेछौँ।
किन
अब चाहिँ यसलाई
के भयो अरे?
बनाउने हो। ल हिँडाउ न।
औषधि खाने बानी छ कि छैन टाउको दुखेको? ए ल, यसलाई चाहिँ फेरि यसरी सफा गर्नुपर्छ। यो अलिअलि डढेको सरेकोहरू यसो खरानी सरानी लागेकोहरू चाहिँ यसलाई सफा गरेर मजाले गर्नुपर्ने हुन्छ है साथीहरू। हुँदो रहेछ। ए ल ल खेल न। यहाँ चामसिरी पनि छ। हामी खाना बनाउँछौँ होइन शर्मिला दाई?
रिया त कोषको काम सकेर मात्रै आउँछ नि, कहाँ उता कति काम
माथि ठुलो ठुलो सोलर देखेको थियो त।
3 दिन निखाउँदैन यहाँ नि। ए तपाईँहरू चाहिँ बस्नु नि।
कहाँ बस्छ माथि? के गर्दैछ भोसुरमा? के गर्नु हुँदैछ भोसुरमा? यहाँ कुखुरी बनाउँदैछ साथीहरू, हेर्नु पुरै मुख बटार्दै है।
किन चाम्लुङमा चाम्लुङमा भनिदिएको?
तिमी चाम्लुङमै हो र त चाम्लुङमा भनेको त के भन्नु थियो? ओ कस्तो दामी स्याक्रा छ है। यसको चाहिँ रोस्ट बनाएर खाँदा त स्वाद हुन्छ होला हौ।
खुकुरी त अनिन्द्रै तपाईँको त खत्तम भएको रहेछ त हौ, उल्टै काट्दैन त,
कसो खतम के भएर भएको छैन
धेर लाग्ने भयो।
अचम्मै। तर यो भात त पाएको होला यो भाइ। ए अघि चाहिँ सिटी लागेको थियो ल, सुन्दै थियो त। सिटी लागेको होइन र अघि छेस गरेँ भने त्यहाँ मैले त।
कतिखेर दाजुले पनि त्यस्तै गर्छ, खुवाइदिँदो रहेछ नि त।
ल अब भने चाहिँ हाम्रो तरकारी एकदम रेडी भएको छ पकाउनलाई। अब हामी बिस्तारोसँगले मजाले शर्मिलाले मसला नुन तेल सबै हालेर पकाउँछ। गजबले खानुपर्छ है, गजबले।
खुकुरी लाग्ने
खाइसकिन्छ होला त
बेलुका खाने हो।
खाना बाँकी।
नुन पाक्यो होला अब त।
सिटी लागेर मैले बन्द गर्थेँ त्यो
अब पानी भएको चिसो कस्तो
सुरल भएछ। ए ठ्यास देऊ न, ठ्यास हो ठ्यास। खाना पाएको। अब भने चाहिँ हामी तरकारी बनाउनेछौँ है। तेल ओइल भन्छ यसलाई, भन्छ यसलाई हो, मसला भन्छ त।
मसला
हेलो नमस्ते।
कस्तो मसला, कसले भन्ने सिकाएको नि मसला।
ल अब भने चाहिँ हामीले तरकारी पकाउन सुरु गरियो। यसरी चाहिँ के अरे दाउरामा, तलपट्टि दाउरा छ, यो चौकामा चाहिँ हामीले त्यो तरकारी पकाइरहेछौँ। यस्तो दाउराको आगोमा पकाएको तरकारी चाहिँ साह्रै मिठो, साह्रै टेस्ट हुन्छ है ग्यासमा पकाएको भन्दा चाहिँ। यो अनुभव चाहिँ हामी गाउँलेहरूले गरेका छौँ क्या, किनकि हामी सहरतिर जाँदा ग्यासमा पकाएको पनि खान्छौँ नि त। टमरी बेसार
कस्तो दामी दामी हुने मजाले पिस्ने कि
के भएर त्यस्तो भएछ नि, अचक्क भयो है।
मुस्ताइरा सुकेको कि मजाले पिस्ने जस्तो छ।
हजुर
मुस्ताइरा सुकेको मजाले पिस्ने जस्तो छ।
ठिकै हाल्नु बढी हुन्छ।
मासु चाहिँ अलिक टाइम लाग्छ पकाउनु, मजाले पकाएर खानुपर्ने हुन्छ है।
टाइम लाग्छ, टाइम लाग्छ साथीभाइ।
हेरेको रहेछस्। हाम्रो घरको एउटा सदस्य पनि यो हो। यसलाई चाहिँ डेली मासु चाहिन्छ। अनि हामीले चाहिँ सुँगुरहरू काटेकोबाट लिएर फ्राई गरेर बट्टामा हालेर राखिदिन्छौँ। अनि एक एक पिस दैनिक त्यतिकै राख्ने, बिग्रिजान्छ। मासु बिना भात खाँदैन, घिउ बिना भात। साह्रै मिठासे मुसा चाहिँ मार्छ है फेरि यसले। अगन्जिल टन्न खाना दिनुपर्छ, मुसा मार्नु गइहाल्छ। अहिले चाहिँ यसले मुसा मारेर खाएर आनन्द बसिरहेछ।
एकैचोटि हाल्नु पर्छ, मान्छे दिएपछि माघी लान्छ।
सुई अर्ग्यानिक मसला गाउँघरको लसुन, अदुवा, जिरा यति हालेपछि यस्तो हुन्छ तरकारी, यस्तो हुन्छ, जिप्रै चुटाउने खालको हुन्छ होइन।
मेरो त छुट्टिएको छैन आजसम्म, तपाईँको चाहिँ छुट्टियो।
लसुन ए मसला त टन्नै छ त है, टन्नै छ।
लसुन धेरै लगायो,
ठिक गऱ्यो, मसला त राम्रो त,
काँटो छ त, मैले लिएको छु त।
एक दुई बोटी खान्छु म। रेडी भयो मसला। आज त मासुमा हालेर धेरै मसला पनि पिसेछ कि के हो साथीले, टन्नै छ त।
नानीहरू
के काम छ र त्यसको? ल है ल, पाक्ने आँटो है, पाक्ने आँटो। अब खानुपर्छ है साथी हो, खानुपर्छ मजाले। कोही चाहिँ यहाँ तल निदाउँदैछ मस्त,
तातो भयो नि त नि त्यहाँ अब।
त्यसो मजाले सुप लाउ, टन्नै लाउनु पाक्छ त। ल यसरी टन्नै हाम्रोतिर भएको छैन कि यसले लोकल पनि अर्ग्यानिक पनि कुखुराको मासु
कराही त कति भएको छ नि।
एक कराई झोल हाल्दा पनि मिठो न मिठो हुन्छ है,
मैले एकछिन मैले खानुपर्छ नि क्या।
होइन त? पाक्छ पाक्छ। अब चाहिँ यहाँतिर 10-15 मिनटमै रेडी हुन्छ। अघि भुट्दै पाकिसकेको छ कि मजाले खान्छ। कता गएछ छोरीहरू चाहिँ? तल झर न, खाना खानुपर्छ बाबु। थाहा पाउँदैछ नि के त्यो चाहिँ भुइँसेको बोट है, यो चाहिँ तल फेदमा फलेको हुन्छ, आलु जस्तो है, अत्रो अत्रो फलेको हुन्छ। ताछेर मजाले खानुपर्छ, गुलियो गुलियो हुन्छ। पानी चाहिँ प्रशस्त मात्रामा हुन्छ यो चाहिँ के अरे फलमा। भुइँस्याउ भन्छ हामी चाहिँ, ग्राउन्ड एप्पल भन्दो रहेछ कि अब इङ्ग्लिसमा है। तरकारी पनि उम्ल्यो, अब टुङ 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 टुङ, अब खानुपर्छ साथी हो। खान्छ हाई स्कुल जाने, अब बिहानै खाने बानी होला, 9 बजे 8 बजे, आज अलिक ढिलो भयो, भोकले फिट फिट फिट
अब पाकिगयो।
हुन्छ हुन्छ, त्यतिकै झोल त खानुपर्छ, नानी झोल खान्छ। नुनहरू चाहिँ टेस्ट गर्नु नि। धनियाँ है साथी, धनियाँ पाकेर रेडी भएको छ। चट्ट लोकल कुखुराको झोल खानुपर्छ अब है।
राम्रो राम्रै देख्नु भएको त भात।
टन्नै भएछ त।
यो को त
ल खाना खाने कार्यक्रम है अब हाम्रो हुँदैछ।
मलाई थोरै
थोरै थोरै पछि न अहिले
मलाई पनि थोरै
भातै खाँदैन रहेछ नानीहरू त है। सुप खानुपर्छ, सुप।
थोरै भन्नुहुन्छ माम पनि।
हात धुनु भएको खानुपर्छ है माम त।
हजुर।
जङ्क फुडहरू खाने बानी होला, जङ्क फुड खानु हुँदैन त मान्छे। बल्ल बल्ल आउनु भएको मामा घर खानै खानुहुन्न रहेछ।
जङ्क फुड नखानु भनेको त झन् फेरि जङ्क फुडै मात्रै खाँदैछ, के हो भुर्जी?
दिमाग राम्रो हुँदैन, तातो होला। हिजो पनि खानु भएन भान्जीले त। यसरी मलाई बोलाउनु भएको भान्जी। छोरीले सुप हाली खाऊ न।
मेरो सुप यतै खाएको छ बाबा।
अझै गडाङ गुडुङ मोलेर नयाँ तरिकाले खाएको साथीले
कस्तो त
सुप हालेर उता एक ठाउँमा लगाएर।
देब्रेले खाँदो रहेछ होइन आज फेरि।
मेरो छोरीको खाना खाने सिस्टम देब्रेले खान्छ, हेर्नुहोस् है साथीहरू, देब्रे अरू अरू चलाउँदा चाहिँ सबै काम चाहिँ दाहिनेले हो, खाना खाँदा चाहिँ देब्रे
पिठा अँगालो भएछ नि त। लेख्दा चाहिँ कसले लेख्छ? देब्रे दाहिने?
दाहिने नै सबै दाहिने चलाउँछ।
अनि
खाना खाँदा पनि पालो गर्दै कोही बेला दाहिने कोही बेला देब्रेले खान्छ। के गरौँ मलाई
ल पसिदिएको रहेछ।
पस्किदेऊ न, म यहाँ पर बसेर खान्छु। खानाहरू के खाने माग्दै खानु बाबुहरू। नुहाउनु चाहिँ कहाँ नुहाउँदैछ? त्यहीँ नुहाउनु
हजुर कहाँ बाथरुम?
बाथरुम, ए बाथरुम छ। यता मलाई नि पस्किँदैछ श्रीमतीले, म पनि खानु पऱ्यो अब, काममा फेरि कुदिहाल्नु पर्ने हुन्छ है। खाना खान लागि हो त है त। तातो तातो जाडोमा खाना खानुपर्छ, पोख लाग्छ भन्छ। सुप दामी। यत्रो यत्रो ढुङ्गा उचाल्नुपर्छ, ढुङ्गा उचाल्ने सम्झेर भए पनि खानु पऱ्यो नि खाना।
कत्रो कत्रो ढुङ्गा अरे देखाउनु त फेरि। त्यत्रो त्यत्रो त छैन होला है, डेजर्टै फुटाएर फेरि। त्योभन्दा अलिक सानो सानो चाहिँ हुन्छ छेउमा लाउने हुन चाहिँ।
नो जाउँ न हेर्नु, कत्रो कत्रो गएपछि थाहा हुन्छ।
हेर्नु जानु।
बाबुहरू के के खाने माग्दै खानु ल, फर्किँदै। पसिगयो। त्यो सबै हो। खानु न मान्छे।
खानु न
चिची
कति नि
नानी
खाऊ न छोरी, तिमी त खान्छौ कहाँ?
अनि
पुगेकै हो, पुगेकै हो, कहाँ पुग्यो नि?
हजुर बाबा। पेटमा।
ए
बेलुकालाई
आज के भएछ? खानु पऱ्यो। हो
खाने चिची
खाने।
खाने
त्यो हड्डी छोड्दै।
ल पख ल, म लगाइदिन्छु। ल सबैजना खाना खाइसक्यो। मेरो छोरी चाहिँ चिची खाँदैछ, चिची।
ल शर्मिलाको पालो अब सेली गला भातहरू पनि के मान्छे मान्छे यस्तै हो है।
भाइ पनि डढेको परेछ त केटा।
ल यता चाहिँ खाना खाइसकेको छौँ हामीले चाहिँ। पालो भान्से मान्छेको, भान्सेले चाहिँ बिचरा कति नै खानु भयो, खानै खानुहुन्न रहेछ।
ल अब चाहिँ म सुरु गरेँ है साथीहरू खाना खानु।
हस् सुरु गरौँ सुरु गरौँ
अघि अनि
सुरु गरौँ सुरु गरौँ, के गर्ने अब,
तपाईँ उता भन्छ।
खानै पऱ्यो मजाले।
खाएपछि त म त मजाले नै हो।
के लाग्यो निधारमा कालो कालो छ त दुईवटा धर्का
कहाँ
तल्लोपट्टि अलिअलि कति धरेको
मोसो होला नि पाहुना जस्तो छ।
पाहुना बोलाउँदैछु कि हो फेरि, पाहुना बोलाएको
अस्ति मैले डराएको।
ल
अस्ति घरमा आएको छ भने थाहा छैन मलाई।
बोलाऊ।
घरबाट आएर यता बिहा गरेर त्यसो अनि बिहा छ।
अँ
के
घरबाट हामी ल्याएको पिराहरू चाहिँ अघिल्मा फ्याँकिदिएछ र डढेछ। भुइँ पिरा चाहिँ डढी नै गएछ, काठ पिरा अलिकति डढेछ।
तिमी चाहिँ चाँडो काट्दै थियो? ए
चारो काट्नु थियो।
अरे
टाढो आउनु टाढो खिच्नु
त्यो बाल्टीभित्र हालिदियो भने त्यो खाना यसो फाल्नु।
बाल्टीभित्र। अय्या।
बाल्टी भन्ने त्यो चारो लाउने बाल्टी नि फेरि, त्यो टोइलेटमा लाने बाल्टी होइन। घरिघरि पानी पर्दैछ कि यो थर थर।
अलिअलि आउँदैछ घरिघरि।
अर्को गुर ल्याउनु पर्ने छ।
चाम्सेले लगिहाल्छ नि आएर मम्मीले।
के हो
होइन,
के हो, छोरीको आमाले त आज त थपी थपी हाने त,
सधैँ नै थपेरै खान्छु त।
मासुसँग त जाँदो रहेछ,
सधैँ नै खान्छु कि मेरो बुढीले।
मासुसँग त जाँदो रहेछ है अलिक। मासु भनेको मासु हो नि हौ भन न।
खुट्टा टोक्ने
ओइ
खुट्टा टोक्ने
तँलाई नि म अहिले
उसको मासु छोडेको छ। अर्को कहाँ पराउँदैछ अहिले आउँछ अर्को।
भित्र 5 वटा जति बिरालो आउँछ त्यो गाह्रो छ मलाई।
काम गर्ने म मात्रै, खाने चार पाँचजना। लु तन्किँदैछ। हजुर, तँलाई मासु हालिदिएको छ त, त्यसले खाएन कि के हो?
थोरै छ 3 पिस छ मासु।
छिनमै खानु खोज्छ हौ। मोटा र मोटा र सुगर प्रेसर हुन्छ है बेलालाई। ए ल ल है, खाना हामी चाहिँ लगभग अब खाइसकेका छौँ। अलिकति रहेछ यता भाँडामा, तरकारी पनि रहेछ, भरे बेलुकालाई हुने रहेछ ठिकै। हामीले चाहिँ खाना खाइसकेको छौँ। नानीहरू पनि कति खेल्दै हेर्दा खानासाना खाएर म चाहिँ अब घरमा कुदिहाल्नुपर्छ। अनि शर्मिलाको चाहिँ के छ अब घरमा आज के के गर्छ तिमी आज है? अनि अब त्यो साथीहरू हेरेर सुरुदेखि अहिलेसम्म एकदम यहाँले साथ दिनुभयो, धेरै धेरै धन्यवाद। यसरी नै यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानल शर्मिला ब्लग नेपालकोसलाई तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ र हाम्रो भिडियोलाई हेरेर एकदमै सेयर कमेन्ट लाइक गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी सबैजना परिवार बिदा हुन जान्छौँ। Bye bye.